हाम्रो पार्टीको दशौं महाधिवेशनको ठ्याक्कै मुखमा आइपुगेका छौँ। यो मुखमा आइपुगेर हामी कसरी यसको व्यवस्थापन गरिरहेका छौँ यसबारेमा महासचिव कमरेडले विस्तृत रूपमा तपाईहरुलाई बताइसक्नुभएको छ र त्यसभित्र केही प्रश्नहरू गर्नुभएको छ, त्यो प्रश्नहरूको जवाब हामी दिँदैछौँ। अहिले हामी जुन यो महाधिवेशन गर्दैछौँ, वास्तवमा नेपालको कम्युनिस्ट आन्दोलनमा हामीले 9 महाधिवेशनसम्म जुन यात्रा गरेर आयौँ, त्यो यात्रा गरेको 10 वर्ष भयो। हामीले 2071 सालमा 9 महाधिवेशन सम्पन्न गरेका थियौँ, तर त्यस पछाडि नेपालको कम्युनिस्ट आन्दोलन अनेक ढङ्गले डिरेल भयो, अल्मलियो र यो अल्मलिने क्रममा अहिले नेपालको समग्र कम्युनिस्ट आन्दोलनमा दक्षिणपन्थी अवसरवाद हाबी भएको छ, दक्षिणपन्थी यथास्थितिवाद हाबी भएको छ। कुनै पनि देशमा दुईटा चरणबाट विद्युत प्राधिकरणले हो कि कार्की ब्याङ्कले हो, जे होस् हाम्रो धन्यवाद गयो है। अब हामी जुन ढङ्गले अगाडि बढ्दै आएका थियौँ, यो बिचमा मैले भनिहालेँ दक्षिणपन्थी अवसरवाद हाबी छ। जुन देशमा क्रान्तिका दुईटा चरण हुन्छन्, पूँजीवादी क्रान्ति, जनवादी क्रान्तिको चरण र समाजवादी क्रान्तिको चरण। पूँजीवादी जनवादी क्रान्ति सम्पन्न हुने बित्तिकै समाजवादी क्रान्तिको चरण सुरु हुन्छ। त्यो सुरु भएको 62-63मै हो, तर यसदेखि यतातिर आएर 18 वर्ष भयो। कमसेकम पहिले हामी संविधान बनाउँदै थियौँ, त्यो संविधान बनाउने काम सिद्धिएपछि हरेक कम्युनिस्ट पार्टीका यो देशमा एउटा मात्रै नभएर अनेक कम्युनिस्ट पार्टी भए पनि र ती कम्युनिस्ट पार्टीहरूले अब समाजवादी क्रान्तिको प्रक्रिया सुरु भयो, हाम्रो कार्यक्रम समाजवादी कार्यक्रम हो भनेर अगाडि आउनुपर्ने थियो। तर धेरै लामो समय बित्यो, 18 वर्ष बित्यो। संविधान बनाएकै पनि एक दशक पुरा हुन लाग्यो। यति लामो समयसम्म समाजवादी कार्यक्रम आउन सकेन। हामी लड्दै भिड्दै त आयौँ, विभिन्न कुराहरू अगाडि गरेर लड्दै भिड्दै त आयौँ, तर समाजवादी कार्यक्रम ल्याउन सकिएको थिएन। अहिले पनि ठुल्ठुला हामी एकदम मेन स्ट्रिम हौँ भन्ने कम्युनिस्ट पार्टीहरू यहाँ छन्, तर उनीहरूले समाजवादी कार्यक्रमको बारेमा चिन्तन मात्र पनि गरेका छैनन्, हिजोकै कार्यक्रमको घोडा चढेर हिँडिरहेका छन् र त्यहाँबाट कुनै समाजवादमा पुग्नेवाला छैन। त्यसो हुनाले अबको कार्यक्रम भनेको समाजवादी कार्यक्रम हो। हाम्रो पार्टीको यो दशौं महाधिवेशन एउटा ऐतिहासिक महाधिवेशनको रूपमा आयोजित हुँदैछ र हामी पहिलो पटक नेपालको कम्युनिस्ट आन्दोलनमा यो समाजवादी कार्यक्रम अगाडि सार्दैछौँ। यो समाजवादी कार्यक्रम भनेको नेपालको समाजवादी कार्यक्रमको सिङ्गो श्रृङ्खलाको कार्यक्रम हो। यो खालि यो महाधिवेशनदेखि अर्को महाधिवेशनको कार्यक्रम होइन। त्यसो हुनाले यो सिङ्गो कार्यक्रम, यही कारणले पनि यो ऐतिहासिक कार्यक्रम हो। यो कार्यक्रम सहितका हाम्रा दस्तावेजहरू र हाम्रा कार्यदिशा नीति सिद्धान्तहरू पारित गर्ने कुराले नेपालको कम्युनिस्ट आन्दोलनमा एउटा नयाँ वैचारिक भूकम्प सिर्जना गर्छ। त्यो वैचारिक भूकम्पले नेपालको समग्र कम्युनिस्ट आन्दोलनलाई रूपान्तरण गर्ने, परिवर्तन गर्ने, एउटा ठिक दिशातर्फ लाने र समाजवादको दिशातर्फ लाने कुराहरूको लागि सुनिश्चितता गर्नेछ। अहिलेको संविधानले पनि समाजवादको कुरा गर्यो, तर के समाजवाद हो त उसले व्याख्या गरेका छैन। अब हामी व्याख्या गर्दैछौँ नेपालको समाजवाद भनेको यो हो, यसरी अब समाजवादमा जानुपर्छ भनेर व्याख्या गर्ने पहिलो पार्टी त्यो कुनै पार्टी छ भने त्यो नेकपा एकीकृत समाजवादी भयो भनेर यो पार्टीले व्याख्या गर्छ। अब यो देशका सम्पूर्ण पार्टीहरू जसले समाजवादको कुरा गर्छन्, त्यो समाजवादको कुरा गर्ने पार्टीहरूले नेकपा एकीकृत समाजवादीले अगाडि सारेको यो कार्यक्रमलाई अनुसरण गर्नै पर्ने हुन्छ। होइन भने आउनुहोस्, बहस गर्न तयार छौँ हामी। के हो समाजवाद भनेको? त्यो समाजवादको बारेमा बहस गर्ने चुनौतीका साथ हाम्रो यो महाधिवेशन आयोजना हुँदैछ। महाधिवेशन एउटा महासभा हो। यो महासभामा जुन प्रकारको नीति अब हामी पास गर्दैछौँ, स्वाभाविक रूपले अब नेतृत्व त्यही ढङ्गले हामीले निर्माण गर्नुपर्ने हुन्छ। हामीले जसरी दस्तावेजहरू सहमतिका साथ हामीले पारित गरेर ल्याएका छौँ, अब म सबै पत्रकार साथीहरूलाई सुनाउने, हाम्रा प्रतिनिधिहरूलाई आग्रह गर्ने कुरा के छ भन्दाखेरि हामीले अब आउने यो महाधिवेशनबाट निर्माण गरिने जुन नेतृत्व छ त्यो नेतृत्व पनि सर्वसम्मत ढङ्गले।
बढाउँछ। हामी नेताहरूको बिचमा काहीँ त्यस्तो ठुलो समस्या छैन। हामी कहिलेकाहीँ बहस गर्छौँ। कम्युनिस्ट पार्टीका नेताहरूका बिचमा बहस हुनु भनेको कुनै ठुलो कुरा होइन। बहस त यो त विचारवान पार्टी हो, त्यसकारणले बहस हुन्छ नै हुन्छ। बहस नगर्नुहोस् है भन्नुभयो भने पनि हामीले बहस नगरी कसरी नेतृत्व गर्ने? कमेन्ट बाले बाले जायते तत्त्वबोध भन्ने हाम्रो जनकपुरको सभ्यताबाट हाम्रो देशमा विकसित भएको यो दर्शन हो। त्यो दर्शनको आधारमा हामी अगाडि बढ्दैछौँ। त्यसो हुनाले हामीले यो महाधिवेशनभित्रबाट पनि मन्थन गरेर व्यापक हाम्रा जुन दस्तावेजहरू छन् तिनीहरूको अध्ययन गरेर, विश्लेषण गरेर, संश्लेषण गरेर अनि हामी जुन निष्कर्ष निकाल्नेछौँ त्यो निष्कर्षलाई लागू गर्ने नेतृत्व वास्तवमा सम्पूर्ण प्रतिनिधिहरूको एउटा भावनालाई प्रत्युत गर्ने सर्वसम्मत नेतृत्व होस् भन्ने जुन चाहना छ त्यो चाहनालाई यो ऱ्याङ्कले बुझेको छ है कमरेडहरू, मलाई विश्वास छ बुझेको छ। अब केही गर्दा भएन, हाम्रो बिचमा केही गर्दा पनि मिलेन। त्यो मिल्दै नमिलेपछि हामीले लोकतन्त्रको बाटो हिँड्नुपर्छ कि पर्दैन? जवाफ त आएन। हो, लोकतन्त्रको बाटो हामीले हिँड्नुपर्ने हुन्छ। लोकतान्त्रिक विधिद्वारा हामी अन्तिम टुङ्गोमा पुग्छौँ, केही कुराले हामीलाई रोक्दैन। त्यसो हुनाले हामी त्यो हिसाबले जानेछौँ। अहिले तपाईँहरूले राखेका जुन प्रश्नहरू छन् नि, पत्रकार साथीहरूले राखेका प्रश्नहरूलाई थोरै कुराहरू गर्दाखेरि पहिलो कुरा तपाईँहरूले पदाधिकारीको कुरा गर्नुभयो। पार्टी सङ्गठन भनेकै धेरै कमरेडहरूलाई व्यवस्थापन गर्ने एउटा संरचना हो, स्वाभाविक कुरा छ। अब कहिलेकाहीँ एउटा नेता बनाउँदा नि पुग्थ्यो। हाम्रो पार्टीको सातौँ महाधिवेशनसम्म एउटा नेता बनाएको हो। आठौँदेखि हामीले विभिन्न पदहरू सिर्जना गऱ्यौँ। अब त्यो पद आधारमा व्यवस्था गर्दै आएको पनि विचारको कुरा र व्यवस्थापनको कुरा, यो दुइटैलाई सन्तुलन मिलाएर हामीले अगाडि बढ्नुपर्ने हुन्छ। र हाम्रो यो पार्टी बनाउँदा पनि सुरुमा 21वटा थियो होइन, 21 थियो। अहिले विद्यमान पदाधिकारी पनि 21 नै छ। त्यसैलाई कायम गरौँ भन्नेमा सहमति भएको मात्रै हो, यो धेरै बढाएको कुरा केही पनि होइन, त्यसमा स्पष्ट हुनुहोला। अब जसको नीति उसको नेतृत्व भन्नुभएको छ, स्वाभाविक रूपले यो नेकपा एकीकृत समाजवादीको नीति नेकपा एकीकृत समाजवादीकै नेतृत्व हुन्छ कि हुँदैन? पक्कै हुन्छ। अब त्यहाँभित्र पनि तपाईँहरूले अब कुन कुन व्यक्ति कुन कुन पोस्टमा बस्ने भन्ने कुरा चाहिँ हामी छलफल गर्दैछौँ। हामी छलफल गर्छौँ र त्यो छलफल गरेर कुन कमेन्टलाई कुन कुर्सीमा राख्दाखेरि यो पार्टीलाई बढ्ता गतिशील बनाउन सकिन्छ हो, त्यो अब हाम्रो आन्तरिक कुरा छ। हेर्नुहोस्, हामी छलफल गर्दैछौँ, निष्कर्ष चाँडै निकाल्छौँ, तपाईँहरू थाहा पाइहाल्नुहुनेछ। अब जहाँसम्म गुटगत भेलाका कुराहरू गर्नुभयो, अब मैले त्यो गुटबन्दी भन्ने चिज जान्दै जान्दिनँ, हेर्नुहोस्, गर भने पनि जान्दिनँ। अब उहाँहरूले पनि गर्नुभएको जस्तो मलाई लाग्दैन। अब हामी नेताहरू हौँ, हामीसँग विभिन्न कमेन्टहरू आउनुहुन्छ, छलफल गर्छौँ हामी, कहिले यता छलफल गर्छौँ, कहिले उता छलफल गर्छौँ, कहिले कुन होटलमा होला, कहिले कुन के भन्छ रेस्टुरेन्टमा होला, अथवा कहिले घरैमा होला। यस्ता कुराहरू त महाधिवेशनको बेलामा त भइरहन्छ। यो गुटबन्दी होइन, एक आपसको छलफलको कुरा हो। गुटबन्दी नै साँच्चै भएको छ भने चाहिँ त्यो चाहिँ गलत कुरा हो, यो पार्टी त्यसको समग्र रूपले विरोध गर्छ। गुटबन्दी हामी चाहँदैन, तर हामी आपसी छलफल गर्छौँ, बहस गर्छौँ र त्यो ढङ्गले पार्टीलाई अगाडि बढाउने कुरामा हामी चाहिँ एकदम दृढ प्रतिज्ञ छौँ। अब खर्च कति भन्ने कुरा भयो नि, खर्च भइसकेकै छैन कसरी कति भन्ने, भर्खर खर्च गर्न सुरु गर्दैछौँ। त्यसो हुनाले खर्च भइसकेपछि यो प्रश्न सोध्नु होला। धन्यवाद।